असोज 2 गते सर्लाहीको कर्मैयाकी 24 वर्षीय महिला सविता पहरीसँगै घुम्न रौतहटको नुनथर महादेव स्थान आएकी 16 वर्षीय युवती बलात्कृत भइन्। पहरीको मिलोमतमा चन्द्रपुर नगरपालिका 1 बस्ने रामकृष्ण सहनीले पौराईको जंगलमा लगेर बलात्कार गरेको अनुसन्धानबाट खुल्यो। पीडित परिवारको जाहेरीपछि अभियुक्त चौधरी र 24 वर्षीय पहरी अहिले प्रहरी नियन्त्रणमा छन्।
पक्राउ पर्नु भएको छ, मुद्दा दर्ता भएको छ र अदालत, सम्मानित अदालतले 3 दिनको म्याद दिएको छ थप अनुसन्धानको लागि।
असोज 3 गते साँझ झारफुकको बहानामा बौद्धीमाई नगरपालिका 3 का 13 वर्षीय बालिकामाथि बलात्कारको प्रयास भयो। बलात्कारको प्रयास गर्ने माधव नारायण नगरपालिका 4 का 40 वर्षीय सुरेश भने लगन गिरीलाई स्थानीयले पक्राउ गरी प्रहरीमा बुझाए। गिरीमाथि पनि प्रहरीले आवश्यक कारबाही प्रक्रिया अघि बढाएको छ। यी दुई प्रतिनिधिमूलक घटना मात्रै हुन्, तर प्रहरीको तथ्याङ्कले पछिल्लो समय रौतहटमा बलात्कारका घटना निकै बढेको देखाएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटको तथ्याङ्क अनुसार साउन महिनामा भएको घटनामध्ये 3वटा बलात्कार र 5वटा बलात्कार प्रयासका मुद्दा चलाइएको छ। भदौ महिनामा 5वटा बलात्कार र बलात्कार प्रयास अभियानका मुद्दा चलाइएको हो। ती घटनाहरूमा नाम किटान भएका अभियुक्तहरूमध्ये 9 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ भने 8 जना अभियुक्त अझै फरार रहेका छन्। रौतहटमा साउन महिनामा 8, भदौ महिनामा 6 र असोजको पहिलो साता 2वटा बलात्कारको घटना सार्वजनिक भएका छन्। 2 महिनाको अवधिमा जिल्लाका विभिन्न स्थानमा 16वटा बलात्कारका घटना भएको प्रहरीको तथ्याङ्क छ। गौतम श्रेष्ठ, रौतहट।